आदरणीय दर्शकवृन्द, धरानमा गठबन्धनको घोषणा चलिरहेको सन्दर्भमा नेपाली कांग्रेसले वडाका सभापतिहरूलाई किन नबोलाएको भन्दै गठबन्धन नगर्ने भएको छ। विभिन्न वडामा नेपाली कांग्रेसका विभिन्न वडामा चित्त नबुझेको यो गठबन्धन भनेर चाहिँ यति बेला नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू विरोधमा उत्रिनु भएको छ।
हाम्रो कुरा, हाम्रो यहाँ साथीभाइहरूको कुरा यहाँ सुन्नुहोस्, हाम्रो यहाँ साथीभाइहरूको कुरा गठबन्धनलाई हामी स्वागत गर्दछौँ। पहिला सुरु हामी गठबन्धनलाई स्वागत गर्छौँ, त्यसमा केही छैन। तर हाम्रो पार्टीका नेतृत्वहरूले गठबन्धनको नाउँमा जुन वार्ड वार्डबाट आजभन्दा धेरै वर्ष धेरै दिन अगाडि गठबन्धन आवश्यकता छैन, यहाँको अवस्था हामीले जित्नेछौँ भन्ने किसिमको जुन परिपत्र अनुसार हामीले दिँदा दिँदै पनि वार्डका साथीभाइहरूलाई, त्यहाँका वार्डका आकांक्षी साथीभाइहरूलाई परामर्श नगरिकन, समन्वय नगरिकन जुन तरिकाले लादिएको छ त्यसमा हाम्रो विरोध हो। गठबन्धनको विषयमा हाम्रो विरोध छैन। म यहाँ साथीभाइहरूलाई त्यसैको आक्रोश यहाँ साथीभाइहरूले आज गर्नुभएको छ। म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्ववर्गहरूले जुन जुन वार्डमा हाम्रो साथीभाइहरू आकांक्षी भएर तपाईँहरूले जुन नाम माग्नु भएको छ त्यो साथीभाइहरूलाई कसरी तपाईँहरूले उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ त्यही कुरो चाहिँ हामीले त्यसकै असन्तुष्ट चाहिँ हामीले यहाँ साथीभाइहरू आउनुभएको छ। म यहाँहरूलाई तुरुन्तै यस प्रेस कन्फरेन्समा, यो गठबन्धनको प्रेस कन्फरेन्समा तपाईँहरूलाई हामीले यहाँ कुनै उल्टो गर्न आएको होइन, तर हाम्रो नेतृत्ववर्गले जुन तरिकाले लादिएको छ त्यो एकदम पूर्वाग्रही ढङ्गले लादेको भएको कारणले गर्दाखेरि साथीभाइहरूको यो अहिले यहाँ आउनु बाध्य भएको छ।
आदरणीय दाजुहरू, हामी संयमता अप्नाएर काम गरौँ, भोलिको दिनमा पनि काम लाग्छ। त्यही कारणले सबैजना संयमता अप्नाउनमा हार्दिक गर्न चाहन्छु। हामी सबैलाई आक्रोश छ, तर त्यो आक्रोश बिस्तारै पोखौँ, पाले पाले पोखौँ। त्यसको अहिले गठबन्धन कुरो भइरहेछ र आदरणीय सबैजना दाजुहरूमा हार्दिक गर्न चाहन्छु, संयमता अप्नाऊ।
आदरणीय दर्शकवृन्द, धरानमा गठबन्धनको आज प्रेसमिट चलिरहेको सन्दर्भमा नेपाली कांग्रेसका वडाका विभिन्न सभापतिहरूसँग पर्याप्त छलफल नगरिकन यो कार्यक्रम गरेको भनेर उहाँहरूले आन्दोलन गर्नुभएको छ र यताबाट नेपाली कांग्रेसका संस्थापन पक्षले यो केन्द्रबाट भएको सभापतिको आदेशमा भएको गठबन्धन भनेर भनेको छ र उहाँहरूले चाहिँ आफ्नो यसमा सहमति नरहेको जानकारी यहाँ गराइराख्नु भएको छ। गठबन्धनमा सहमति रहेको तर पर्याप्त छलफल नभएको भनेर उहाँहरूले आन्दोलन जनाइराख्नु भएको छ।
यो गठबन्धनको पत्रकार सम्मेलनको कार्यक्रम अहिले स्थगित गरिएको छ। यसरी पर्याप्त छलफल नगरिने हो भने गठबन्धनले अस्वीकार गर्ने सम्मको अभिव्यक्ति हामीले सुनेका छौँ।
नारद राई र म अहिले हङकङको महादेशिक प्रतिनिधि, केन्द्रीय महादेशिक प्रतिनिधि। यो गठबन्धन हामी विरोधी छैनौँ। माथिबाट गएको गठबन्धन भनेको छ मुनिको स्थानीयको बुथ सभापति सबैजनासँग सोधेर समन्वय गरेर तपाईँले त्यहाँ आवश्यकता अनुसार गर्नुपर्छ भनेको थियो। तर उहाँ नेताहरू माथि माथि टेबल टेबलमा बसेर मन नपरेको मान्छेलाई बाइपास गरेर, उनीहरूलाई मनपर्ने मान्छेलाई राखेर त्यसरी पनि हुन्छ। नेपाली कङ्ग्रेसमा हाम्रो पनि 40-45 वर्ष भइसक्यो, नेपाली कङ्ग्रेसमा केस हुनिसक्यो। आज हाम्रो नेताहरूसँग हाम्रो वितृष्णा गठबन्धनसँग होइन, गठबन्धनसँग हाम्रो रिस छैन, तर गठबन्धन के कति कारणले गर्ने ग्रासरुटमा खट्ने हामीहरू हो, खुद हामीले लागि परेर खटेको छौँ। तर एक दिन नेता आएर हामीलाई सोधेको छैन। माथि माथि आएर एक्कासी पत्रकार सम्मेलन गरेर फलाना फलाना वार्ड भयो भने यसको वितृष्णा हो। हामीलाई चित्त बुझाएको भए यो अवस्था आउँदैन छ, हामी विरोधी होइन। के मानेमा चाहिँ मिल्ने भन्ने कुरा नेतागणहरूले स्पष्ट रूपमा भन्नुपर्छ भन्ने मेरो एउटा मान्यता र नेताहरूलाई यो मेरो चाहिँ एउटा सजेसन हो।
अब उहाँले त सहमति गरिसक्नुभयो, वडाहरू बाँडफाँड गरिसक्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ?
अब हामी यो विषयमा फेरि मिटिङ बसेर भोलि गएर यसको असर के अरे मेयरलाई 100% जान्छ र हामीले पनि फेरि बुथमा गएर मिटिङ गरेर हामी यसको निष्कर्ष निकाल्छौँ।
अब यदि पार्टीले यो निर्णयलाई पेलेर गयो भने तपाईँहरूको विकल्प के हुन्छ?
अब हाम्रो बेकल हामी राजीनामा लिएर तटस्थ बस्न सक्छौँ। भोलि गएर यदि अझै चित्त बुझेन आक्रोश भयो भने स्वतन्त्र उम्मेदवार भएर पनि लड्नु सक्छौँ।
कुनै वडाको अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ?
म आकाङ्क्षी पनि हो, वडा नम्बर 17 को।
कति नम्बरको? 17को आकाङ्क्षी पनि हो।
हजुर, त्यो कारणले त नेताहरूसँग हाम्रो चित्त
ए, भनेको पार्टीले यतिकै पेलेर गयो भने तपाईँ तटस्थ बस्नुहुन्छ कि बाघी अर्को स्वतन्त्र दिनुहुन्न नि?
अहिलेको यो परिस्थिति छ। अहिले हामी फेरि पनि यो क्षेत्र महादेशिक प्रतिनिधि क्रियाशील फेरि मिटिङ गर्छौँ। हाम्रो बुथ सभापति सुरज कार्कीजी हुनुहुन्छ, उहाँको पनि इन्टरभ्यू लिँदा म विनम्र अनुरोध गर्छु। वडा नम्बर
ल धन्यवाद पत्रकार महोदय। मेरो नाम सुरज कार्की हो। म नेपाली कांग्रेस वाडा कार्य समिति सभापति, वार्ड नम्बर 17 है। हामीलाई वितृष्णा के हो भने सिङ्गो वार्ड नम्बर 17 नेपाली काङ्ग्रेसलाई चाहिँ वितृष्णा के हो भने गठबन्धन होइन, पार्टीका आधिकारिक व्यक्तित्व नेतृत्व वर्गमा चयन भएका नगर सभापति, प्रदेश सभापति, क्षेत्रीय सभापति लगायतका साथीहरूले चाहिँ, नेतागण साथीहरूले चाहिँ वार्ड नम्बर 17 लगायत अहिले जति पनि होइन पछि परिराख्नुभएका कार्य समितिका सभापतिहरू कोहीसँग पनि छलफल बहस नगरिकन चाहिँ समन्वय नगरिकन वाडा कार्य सुरज कार्की, वार्ड नम्बर 17।
वडासँग समन्वय भएन भन्ने कुरा हो। नाम के भन्नुभयो तपाईँको? सुरज कार्की। के अरे तपाईँहरूको अहिले यो वडा नम्बर 17को मात्रै विरोध हो कि अरू पनि वडा हुनुहुन्छ यहाँ?
यहाँ धेरै वार्डका छन्, 3 नम्बर छन् होइन, 15 नम्बर यहाँ हुनुहुन्छ सभापति।
कुन कुन वडा? 1 2 3 भन्नुपर्दा 15 नम्बरको पनि विरोध हो?
काङ्ग्रेसले पाएन भनेर हो। 17मा काङ्ग्रेसले पाएन होइन, गठबन्धनको विरोध पनि होइन,
15 नम्बर चाहिँ किन विरोध?
पत्रकार साथीहरूलाई मेरो नमस्कार।
तर हाम्रा
नाम के हो?
म डमर गुरुङ।
पदमा आसीन भएका नेतृत्वगणहरूले वार्ड नम्बर 17, 15 का वाडा कार्य समिति सभापतिहरू, वाडा कार्य समितिका परिवारहरू, क्षेत्रीय प्रतिनिधि साथीहरूसँग चाहिँ सरसल्लाह र परामर्श नगरिकन होइन यो काम गरेको हुँदाखेरि डाइरेक्ट।
अब यहाँ हाम्रो 15 नम्बर वार्डमा चाहिँ हामीलाई नावली पठा भनेपछि हेर्नु, जिल्ला नगरले पत्र पठा नावली भनेपछि हामीले पठायौँ। हामीले उम्मेदवारहरूको पत्र पठाएका छौँ, नावली पठाएका छौँ। त्यसमा हामी मिलन मिल्नु हुँदैन है भनेर पत्र पनि पठाएका छौँ। गठबन्धन हुँदैन भनेको छौँ।
लडिन्छ भने भन्नुहोस्, हामीलाई त एउटा केही मात्रै लियो भने फोन गर्दा फोन पनि उठाउँदैन, वार्डको गतिविधि बुझ्नु छैन। यो भाग गरेर के हो? एक्लै लड्ने हो र चुनाव?
सुरेन दाई 1 बजीतिर बस्नु भन्नुहुन्छ, सबैजना वार्डको सभापतिहरूलाई बोलाएर 1 बजीतिर।
केन्द्रीय सभापतिको निर्देशन हो भनेको, केन्द्रीय सभापतिको। हामी बसेर गफ गरौँ न,
केन्द्रको नीति भनेको तपाईँले बुझ्नु
हामी बसेर
किन यो निर्णय गरेको? यो निर्णय किन गरेको तिमीले?
बाबा भन्नु, हामी बसेपछि चाहिँ अरू छलफल हुँदैन बसेपछि।
यो गठबन्धन किन गरेको? अनि यो गठबन्धन किन गरेको त? यो गठबन्धन किन गरेको? हामीलाई किन जानकारी छैन? हामी को हिजोसम्म तपाईँलाई जिताउनु हामी आज तपाईँले एकौली
छलफल गरौँ उता बसेर गरौँ।
अहिले बस्नु अरे पार्टी।
तपाईँलाई आँसु हामी, तपाईँलाई आँसु हामी।
नेपाली कङ्ग्रेसबाट धरानको नगर सभापति हुँदै गर्दा श्याम पोखरेलले सबैलाई मिलाएर लाने, पार्टीलाई एक ढिक्का बनाएर लाने भन्नुभएको थियो। तर यति बेला चाहिँ पर्याप्त छलफलै गरिएन प्रत्येक वडाहरूमा। हामी गठबन्धनको विरोध होइन, तर छलफल नगरिकन यो गठबन्धनको प्रेसमिट कार्यक्रम गरियो, एकतर्फी घोषणा गरियो भनेर चाहिँ यहाँ नगरका वडाका सभापति लगायतका अन्य कांग्रेस नेता कार्यकर्ताहरू चाहिँ विरोधमा उत्रिनु भएको छ।
नेपाली कांग्रेस
नेपालमा भएको हुनाले भारतीय कांग्रेस हुँदैन नि त। के भयो अरे?
हेर्नु नि त,
छँदो र नछँदो यो कुरै होइन। गठबन्धनको पनि गठबन्धनको पनि हामी विरोधी होइनौँ, तर जुन हाम्रो साथीभाइहरूलाई हिजोको दिनदेखिको, मैले अघि पनि भने, हिजोको दिनदेखिको नाम पठाउने हामीलाई समन्वय भएन, हेपियो पेलियो, आग्रह पूर्वाग्रह तरिकाले हेरियो।
डर देखाएर हुन्छ, यहाँ पार्टीले कारवाही गर्छ भनेर।
14 महाधिवेशनको ढङढङ्गै अहिले पनि त्यो अनुसारले देखियो। मात्र भन्नु खोजेको गठबन्धनलाई हामी एकदम welcome गर्छौँ, स्वागत गर्छौँ, तर त्यो यो तरिका भएन। कुन चाहिँ वार्डमा बुथ सभापतिहरूलाई, कुन चाहिँ वार्डमा चाहिँ आकाङ्क्षीहरूलाई सोधिएको छ भन्ने मात्रै कुरा हो। हाम्रो नेतृत्व वर्गहरूलाई हामीले त्यो भन्न आएको मात्रै हो, न त गठबन्धनको यहाँ विरोध गर्न खोजेको होइन।
भनेपछि तपाईँहरूको गुनासो चाहिँ त्यो तपाईँहरूलाई जानकारी नगराई नसोधिकन गठबन्धन ठुला पदाधिकारीहरूले गरे भन्ने विषयमा चित्त नबुझेको।
नसोधिकन।
म 15 नम्बर वार्डको होइन, 15 नम्बर वार्डको
तपाईँ कुन वडाको?
म 15 नम्बर वार्डको, यही 15 नम्बर वार्डकै नै हो पार्टी सभापति। हेर्नु, मैले नाम डम्बर गुरुङ, हेर्नु डम्बर गुरुङ अहिले 14 अधिवेशनले बुथ सभापति हो, म 14 अधिवेशनले आइपुगेको।
नाम के हजुरको? नाम के? तपाईँ बुथ सभापति?
तर मैले अब त्यहाँ नगरले मलाई पत्र पठाए अनुसार यहाँको नाम पठाउनु पर्छ भनेपछि पार्टीले नाम पठाउनु पर्छ भने पठाइयो। हेर्नुहोस्, पठाएको छौँ हामी, 3 जना पठाएको छौँ, सदस्य पनि पठाएका छौँ। तर